गुड मर्निङ सबैजनालाई। मेरो सीता सिंह ठकुरी ब्लगमा उज्यालो भयो। अब के गर्ने, उठ्न पर्यो, कामहरू कति छ कति छ गर्नलाई। छिटो छिटो उठेर हाम्रो दुधवाला चाचाले दुध पनि बोकेर आइसक्नुभयो। यति राम्रो दुध छ, 20-21 दिनमा 1 लिटर घिउ निक्लिन्छ। यति राम्रो, भैँसी नपाले पनि जे होस् प्योर दुध खान पाइएछ। मेरो बुढोले एक्सर्साइज गरेको बिहान बिहानै रोजै हो गर्ने। आफू त पूजासुजा पनि भ्याइयो, एक्सर्साइज नि भ्याइयो, खानातिर रेडी। भेत्तल बनाएको, टमाटर सस्तो रहेछ, धेरै भेत्तल बनाएर राखिदिने फ्रिजमा, अनि खाने, 2 दिन 3 दिनमा भ्याइहाल्छ। हाम्रो नि खाना खाने बेला भयो। अब भेत्तल काउलीको तरकारी कालो दाल बनाएको, अब यही खाने, आजको यही हो खाना। अनि मासु त बासी भइहाल्यो होइन। मेरो पनि खाने बेला भइसक्यो, बुढोले खानुभयो, खाँदै हुनुहुन्छ, मैले नि खाँदैछु। अब के काम भएर बिहान उठ्यो, त्यही खाने पिउने हिँड्ने त हो नि। मेरो बुढो बसेर सुत्यो होला भनेको त मजाले उहाँ ब्लग हेर्दै बसिराख्नु भएको रहेछ कि अरूकै। अनि म त यसो झ्यालबाट हेरेको है, आँप त यहाँ झ्यालबाटै टिप्न पाइन्छ कि यो साल भनेको फुलै राम्रोसँग लागेर हिँड्छ। झ्यालबाटै टिपेर खानु पर्ला भनेको त फुल राम्रोसँग लागेको छैन। अनि कपडा सपडा धुन हालेको, ल 100 रुपियाँ कसको यही मेसिनमा घुम्या घुम्यै छ। ल कति धेरै पैसा भयो जस्तै कि अझै कहाँबाट त्यो 100 रुपियाँ पनि त्यहाँ आएर रहेछ। अब कामै के भएर यी किमा बनाउन गएको, किमा बनाएर लिएर आएँ मोमो बनाउनलाई। सुनौली जाम भन्नुभयो, गएको। यसो किन रहेछ भनेको चस्मा ल्याउनलाई रहेछ, चस्मा ल्याइदिनु भएको रहेछ बुढोले अर्डर गरेर एमाजोनमा, त्यही लगाएर आएको।
राम्रो भयो कि भएन?